गुड मर्निङ बाबा।
Good morning. तपाईँहरूको सार शपथले गर्दाखेरि धेरै धेरै नै जाति भइसकेको छु अहिले म। अहिले त म धेरै खानाहरू पनि खाँदैछु।
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको अहिले चाहिँ 8 बजिसकेको छ। बहिनी चाहिँ 7 बजी नै स्कुल गइसक्यो है। अब चाहिँ मेरो चाहिँ काम छोरालाई रेडी बनाउने, स्कुल लाने है। आजको वेदर भन्नुपर्दाखेरि जस्तो भइरहेछ मौसम, तपाईँहरूले ब्याकग्राउन्डबाट देखिसक्नु भइसक्यो है। एकदम धुम्म लागेर पानी परेर अहिले बिहानसम्म पानी नै परिरहेको थियो र अहिले चाहिँ रहेको छ है। दिउँसो चाहिँ के कस्तो हुन्छ र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा है के के हुनेछ। हजुरहरूमा ल्याउने नै छु, सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। बनाइदिनु।
पाइप गाडी म तपाईँलाई फुक्न दिइहाल्छु यो।
म किन पाइप फुक्नु? लु छुरी यहाँ ल्याउनुहोस् न त। खै गुड मर्निङ भन न त हाम्रो भ्युवर्सहरूलाई।
पनि नमस्ते सबैजनालाई, हाम्रो बेस्तालाई नमस्ते।
म चाहिँ भिजेर ल्याप्पै माटो खेलेर ल्याप्पै है हिल्दैछु भन न।
आमा आमा।
छोरा चाहिँ यस्तो बदमास छ। अस्ति मैले किनेर ल्याएको गदावरी चाहिँ यतिको भएको छ है। एउटा चाहिँ मर्दैछ, यिनीहरू चाहिँ ठुल्ठुलो भइसकेको छ है। यो चाहिँ मल्टिफ्लोरा, यो चाहिँ किन्नु पर्दाखेरि चाहिँ कतिमा किनेँ भन्दाखेरि चाहिँ 30 रुपियाँ गोटा ल्याएको। यो चाहिँ 30 रुपियाँ गोटा। हेरौँ अब के कस्तो हुन्छ।
यो 30 रुपियाँ गोटा हो।
हेर्दै। हजुर, 30 रुपियाँ गोटा किनेर ल्याएको। बा देवरकोबाट पनि किन्नु पऱ्यो नि त, त्यसै त कहाँ देवरले पनि दिन्छ त। स्कुल पनि हिँडिसक्यो दुईजना गएको। अनुहार छोप्दै थियो त बहिनी, अनुहार छोप। स्कुल हिँडिसक्यो, लाजले अनुहार छोप्दै आउँदैछ दुईजना। ए स्कुल जानेहरू हेरिहाल्नुहोस् है लजाएको। हाम्रो बाबा त सेतै फुलेर हेरिहाल्नुहोस् है, यहाँनिर छरी काट्ने बेला भएछ। ए काटिदिन्छु ल बाबा, यस्तो काटिदिउँ। कान पनि बुढो मान्छेको लाटले दुख्ले हलिने भएछ। बाबा के खानु मन परेको छ? भोलि बजार जानुपर्छ हामी ल।
केही पनि खानु।
ससुरा बुहारी बजार जाने, ससुराले के किनिदिनु हो? के किनिदिनु बजारमा? के किनिदिनु?
के के?
जुत्ता किनिदिनु?
ल।
आफै लगेर किनिदिन्छु ल। भोलि म बाबालाई जुत्ता किनिदिन्छु। हाम्रो बाबा के बेसी क्यामेरामा फेस गर्ने लजाएर हाँसेर, बाबालाई भिडियोमा ल्याउनु पनि साह्रो छ हँसेर लाज लाग्छ। हाम्रो भ्युवर्सहरूलाई कति माया गर्नुहुन्छ हाम्रो भ्युवर्सहरूले आप्पालाई, बाबालाई नमस्कार भनिराख्नु भएको हुन्छ। हाम्रो बाबा त लाजले यता फर्केर भन्नु परेन नि त।
नमस्कार भ्युवर्सहरूलाई नमस्कार छ। धेरै दिन भयो म बिमारबाट अलिकति अहिले अलिक सास फेर्दैछु।
सास फेर्दैछ है।
ज्वरोहरू पनि धेरै ठिक भयो, खानेकुरो पनि अलिअलि रुच्दैछ।
के खानु मन परेको छ अहिले?
झन्डै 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 गएको थिएँ तर फर्केँ।
के खानु मन परेको छ?
अब
कहाँ गएको थिएँ? हामीलाई छोडेर? ए म जानै दिँदिनँ
गएको थिएँ कि म फर्केँ। तपाईँहरूलाई अब धेरै धेरै र सम्झना छ तपाईँहरूलाई र मेरोबाट।
बाबाकोबाट है। काम गर्नुपर्छ भटाभटी, नानीलाई स्कुल रेडी बनाउनुपर्छ। टाइम हुनु आँटिसकेको छ, 8:30 है। नानीलाई चाहिँ ढिलो ढिलो रेडी बनाउँछु नि त। पानी पर्छ क्या हौ दिउँसोमा है बाबा? पानी पर्ला जस्तो हुँदैछ मौसम चाहिँ। आज त च्याउ पनि पाएको छुइनँ मैले, च्याउ पाएको सानोबाट आज चाहिँ। अझै म बिहान नै च्याउ खोज्नु गएको थिएँ है, पाइनँ। कोही बेला पाउँछ कोही बेला पाउँदैन है। च्याउ पनि लकको कुरा हो, सधैँभरि चाहिँ पाउँदैन। अब चाहिँ स्कुल गएको।
भोलि बर्थडे काट्नुहुन्छ?
हजुर हुन्छ है।
काट्नुहुन्छ?
होइन भोलि चाहिँ मेरो छोराको बर्थडे हो है, होइन नानु? भोलि चाहिँ मेरो छोराको बर्थडे 3 जुलाई। मैले चाहिँ यहाँनिर यति मजाले बाटोमा चाहिँ ड्याममै फुल रोपिदिएको छु। यहाँनिर यस्तो मजाले फुल रोपिदिएँ, फुल सरे पनि किन त्यसै राख्नु भनेर चाहिँ यहाँ सफा गरिवरी चाहिँ फुल रोपिदिएको है।
नो।
गेस्टहरूले फुलहरू खिच्छ नि यसो।
भुइँमा हेरेर हिँड ल, हिलोमा नहिँड। के हो यस्तो दिन, पुस माघको जस्तै दिन भयो भन्नुहुँदै थियो, साँच्चै नै हो, त्यस्तै भइरहेको छ। घाम भन्ने देख्नु छैन, लुगाहरू एकदम मैला, धुँदै सुकाउँदै सुक्दैन पनि। र हाम्रो बाबु यो लट्ठी टेक्दै टेक्दै। बाबै गुड मर्निङ।
गुड मर्निङ है, गुड मर्निङ।
कहाँ पुगेर आउनुभयो?
भागे।
खालि भागे एक राउन्ड लाउनुहुन्छ।
एक राउन्ड
बजार नजानु भएको? बजार नजानु भएको?
गयो तिमी?
होइन, पैसै छैन हौ बजार जाने। मलाई कसले दिने?
नोट भए भइगयो।
त्यही त, नोटै छैन।
खालि फोटो खिचेको आइहाल्छ।
आउँदैन, यो त मैले खिचेको मात्रै नि। लु छिटो छिटो नानी, बिचरा। ए देखाउ त तिम्रो बुके, भोलि म बर्थडेमा गिफ्ट त्यही दिन्छु ल तिमीलाई। देखाउ त कसरी बनायौ। वाउ, लु हिँड। काकीहरू बोल बोकेर कता जानुभएको? सब्जी टिप्नु होला। छिटो न नानी, कहाँ जानुभएको? फलिरहेछ ड्याममै, च्याउ पनि फलिरहेको होला। अनुष्काको छुट्टी भएको?
है भाइ, कहाँ आएको?
भुइँ।
झगडा खेल्छस् भन्ने ढुङ्गालाई खेल।
सिद्धिका, ए सिद्धिका, जाऊ ल, म घर गएको ल। ल नानी, भाइ म गएको ल, बाई बाई। हालिदिएको छु।
हेर्नु न।
ऊ दाजुबाबा कहाँ जान आँट्नु भएको? छ्या। कहाँ जानु आँट्नु भएको? कहाँ जान आँट्नु भएको आनन्द काका? तलै पिलो पो छ त। लु जाऊ नानी, बेल लाग्छ ल अब। हात दे, हात दे न, हात दे छिटो।
के गरेको थर्मल।
कति टिप्यो सिमी? देख्दैन त मकैबारीभित्र काकीलाई त। लु यहाँनिर अर्ग्यानिक सिमी टिपे है काकीहरूले। देखाउ त अनुष्का। आम्मामा, कम्ता टिपेन त अन्त सिमी त। आज भने चाहिँ हाम्रोमा पाहुना आउनु भएको छ टाढोबाट है बाबै। बिचरा यहाँनिर बाबै बाबै भेला भएर गफ गर्नु हुँदैछ। के गफ आउँदैछ बाबै? तपाईँ के गफ गर्नुभएको?
के हामी केही जान्दैनौँ त गफ गर्नु।
अन्त गफ गर्नु त बस्नु पऱ्यो नि। दुईजना बाबैहरू भेला भएर।
हामी केही नजान्ने।
नजान्नेहरू हो? अन्त गफ त गर्नु पऱ्यो नि त। उहिले त मकै यति फल्थ्यो, योपालि छैन।
हो, त्यही गफ त हो हाम्रो त।
कोदो रोप्नु छोड्यो मान्छेले, धान रोप्नु छोड्यो।
अब त्यो मन पराउँदैनौ तिमीहरू।
मनपर्छ मलाई त कोदो। पानी आउला जस्तो भयो, असारको दिन।
पानी आएन।
मूल फुट्दैन।
मूल फुट्दैन। पहिला यस्तो भन्थ्यौँ।
गफ चाहिँ त्यस्तो। अन्त यति बेला गनननन खोला कराउँथ्यो। अहिले त स्वाँ मात्रै गर्दैछ है गफ है बाबा। हाम्रो बाबालाई पनि टाइम पास। यसो बेला बेला आउनुभयो भने त हुन्छ नि, उकालो चढ्नु सिँढी अलिक साह्रो पर्छ।
सिँढी चढ्नु साह्रो पर्छ।
पानी तताइराखेको छु, चुल्हा चाहिँ फेरि भत्काएर बनाएको, अलिक ठुलो मुख बनाएर दाउरा ठुलै यत्रो दाउरा जाने बनाएको छु है।
पानी तातिँदैछ। के काट्नु थाल्यौ?
हजुर।
छैन मेरो त राख्ने।
राख्नु छैन?
राख्दिनँ म त।
ल भाडा राख्नु।
अह, पैसा त छैन अहिले। मलाई दिइराख्नु न अलिक। फेरि ग्यास बालिरहेको छु। मैले चाहिँ यहाँनिर चटक्कै लिपेर फुल राखिदिइराखेको छु। यहाँ चाहिँ खाना पाक्दैछ। बाबा, बाबा, ऊ भैयाले भाँडा ल्याउनु भाँड लम्बु भैयाले। आज इस्कुस पकाउने काटिराखेको छु। यहाँ चाहिँ टिम्बुर छ है। टिम्बुर यो चाहिँ मलाई भाइले ल्याइदिएको है तलबाट। हाम्रोमा चाहिँ छैन नि त। टिम्बुरको अचार।
उयो पनि हुँदैन अरे, सम्झिँदैन। पोट पनि फुस्लाउनु सक्दैन अरे। उयसलाई पनि हुन्छ अरे। म सबै, म त यो अब त सजिलो पनि खेती कसरी गर्नु, के गर्नु। हाम्रो त्यो मान्छेले भने अर्को बाक्लो बनाएर चाहिँ उयसलाई हाल्नु, त्यसरी हाल्नु त टमाटर त सबै बिग्रिन्छ अरे, फल बढ्नै पाउँदैन अरे त्यसले, त्यति जैविक उयसले गर्दाखेरि। टिम्बुरको गन्धै भयो अरे।
मिठो हुँदैन हौ इस्कुस भन्ने मान्छेले बोटुका मात्रै चाटेको हेर्नु नि। बाबा, मिठो हुँदैन इस्कुस यता भन्ने मान्छेले चाहिँ बोटुका चाटेको देखेर नि छक्कै परेँ। तातो होला पानी। भोलि जाउँ भनेको।
कालिम्पोङबाट हुन्छ।
सोध्नुपर्छ।
म्यानेजरसँग बात मार्नु पऱ्यो। म्यानेजर के चाहिँ फरेन एक्सचेन्ज स्टाफसँग। खाँदैन, रोकेको छ भने हालिदिइहाल्छ। यस्तो यस्तो गरेको छ।
अलगढामा हुन्छ नि फेरि।
स्कुटी भए त कहीँ गएर पनि आइहाल्थ्यो नि।
अमितलाई ल्याएछ तेल चाहिँ। तेल हाल्दैछु एकछिन, अगाडि गएर आउनु।
लान्छ है, लान्छ, काम छैन उसको।
लान्छु एकछिन। छ? हँ? छैन, छैन। उयो गर्छु ल। खोर्सानी। मिटिङ कति बेला?
3 बजी।
कहाँ?
आरती।
रितिकालाई भेट्न आएँ।
लो, 12 नाघेपछि चाहिँ वेदर यस्तो भइरहेछ। मैले चाहिँ लुगाहरू धोइधाइ गरिराखेको छु। घाम चाहिँ लाग्ने होइन है। कति मजाको देखिरहेको छ। यहाँ चाहिँ हाँस्दैछ है हाम्रो ट्युसन जाने मान्छे लुइना।
तिमीलाई।
छोरा चाहिँ स्कुलबाट आएर फेरि ट्युसन लाग्यो। म चाहिँ यहाँ पाखाको बाटो जाँदैछु है। साथीहरू चाहिँ अघि गइसकेछ। नानीलाई ट्युसन पुऱ्याउँदै एकैचोटि गएको मिटिङमा पनि। यस्तो गरम छ, गुम्सेको दिन छ कि गरमले चाहिँ मार्नु आँट्यो। हाम्रो गाउँको एक नजर। यताबाट जानुपर्छ।
चाहिँ मिस्टी मिडोज होमस्टे। अस्ति मैले खरायो चाहिँ यहाँको हालेको। काँक्रा चाहिँ आम्मामा, कति लामो लामो फलेको हौ ठेट। हाम्रोतिर पनि पठाइदेऊ है। पिङ्की, अदुवाको माउ निकाल्ने बेला भएछ त। अदुवा बारी। उफ, गरम भयो। क्या मजाको टार छ उँभो चाहिँ। टक्कै सबै खोर्सानी रोपेको रहेछ यहाँ चाहिँ। कति मजाले रोपेको रहेछ खोर्सानी चाहिँ। प्लास्टिक ओछ्याएर। डल्ले खोर्सानी। साथीको घर चाहिँ यहाँ हो। म चाहिँ आइपुगेँ। बिहीहरू ड्याममै फल्दो रहेछ साथीकोमा चाहिँ। अघि आयो गाइसहरू, गाइसहरू अघि आएछ है। माई, माई, माई। होला हौ, त्यस्तै लाग्दैछ मलाई नि। प्रेसिडेन्ट आउँदैछ रेजिस्टर चेपेर। चाहिँ मिटिङबाट फर्किँदैछु। पानी परेर चाहिँ यस्तो बाटो हिँड्दैछु कि सिकसिक लाग्दो भइरहेछ। केचक केचक हिँड्दैछु। अलिकति साथीले बाबाको लागि बिँ पनि पठाइदिएको छ, लिएर जाँदैछु। अगाडि काकी जानुहुँदैछ। मऱ्यो नि बिजोग भयो पानी परेर, छाता नलिआएको थियो हामी चाहिँ, त्यही भएर बसी बसी नि त ढिलो भयो। काकी चाहिँ ऊ पर पर्खिँदै जानुहुँदैछ। रात पनि परेको हो क्या है काकी? अदुवा हेर्नु न क्या मजाको यहाँ। माउ निकाल्ने बेला हुन आँटेछ। आमामा, रात पऱ्यो, ऊ सिटी लाग्न थालिसक्यो बेलुकाको लागि हाम्रो कहिले गएर। लु है, हामीलाई चाहिँ पानीले गोद्यो। ओ, पानी आयो। भिज्यो है, भिज्यो। ए, यी सब्जी खोज्दै हिँडेको। बी। लु, म चाहिँ जाँदैछु घर है। यहाँ चाहिँ नानीहरू लिनु आउँदैछ ऊ तल, पानीले भिज्यो भनेर। भिज्नु चाहिँ भिज्यो नि अब। छोरा र छोरी आउँदैछ छाता बोकेर। कहाँ गएको? दुईजना आउँदै रहेछ। किन नाचेको? बिहे हौ। के भयो? हँ? मलाई चाहिँ साथीले पठाइदिएको बिँ। आज चाहिँ यहाँनिर मिक्स सब्जी, आलु र मुला र सिमी है। बेलुकाको खाना बनाउँदैछु म चाहिँ।